लासो फ्याफुल्जी, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नाना आमा ज्योज्यो आले मुखुनलाई हामी चाहिँ अहिले बसन्तपुरको यो हाम्रो तामाङ त्यसै गरी नेवारी भाषामा चाहिँ अब नेपाल सरकारले मान्यता आजबाट दिएको दिनलाई चाहिँ एकदमै बृहत रूपमा हामी याङलान रिमठिम याङलान ग्योइ याङ बेनान टिक्सी याङलान ग्लेठिम सोइ दारे याङसे ग्लेठिम सोदोला है। दारे याङला दारे तामग्यामसेन याङसे सरकारी गेगदे लाबा याङसेल मुला। दारे याङलान ग्लेठिम सोदोला याङसे स्यान्ना लिच्छा लाना ब्राला आदे छोले दोषमान ब्राला आदे याङला लिच्छा त स्यान्दा ब्राना लादोला। लाइब्रेरी है, लाइब्रेरी जम्मा जानु ल। तामाङ चलचित्र निर्देशक संघला विशेष आस्याङ लाइभमा केही बोल्नुहोस् न तपाईँ।
लासो फ्याफुल्जी, सम्पूर्णलाई आज यो ऐतिहासिक दिन
याङलान ग्योइग्याम सुङ्गेर तिनिम।
चु याङला ऐतिहासिक दिन हिन्ना। तिनी तामाङ देन नेवारी भाषारी जा चु याङला भाषा जा नेपाल बागमती प्रदेशला कामकाज भाषाला रूपले जुन तिनी घोषणा तबान मुला, चु एकदम गर्वला दिन हिन्ना। याङ मुखुन बेनान जम्मान तामाङगदे जा एकजुट तसी तिनी उत्साह र गोर्की हौसला रूपले जा तिनी जा एकदम उत्साह मनाबला दुला बसन्तपुरी धोकाबारी बेनादर मोइजेन फुला। लासो फ्याफुल्जी।
फुटेर होइन जुटेर लाग्नुपर्छ तामाङ ज्योज्यो आले नानाङ दुगदे है जम्मा जना। 300 वर्ष अगाडि याङला चु याङला ग्योइ याङला रिमठिम माना लाबा तिनी 300 वर्ष लिचा हासीमानमी याङ तामाङसे याङला ग्योइरी याङला रिमठिम बिसीमानमी दारे ब्राबारी याङसे म्याङसेला मुला। थेतसी याङ जम्मान जना ढिक्सीमानमी याङसे गे लानोन लाबारी बाँकी मुला है। चु कास्टिङ जे हिन्ना, फिल्म सुरु तबारी अझै बाँकी मुला। ङन्ना तामाङ निर्देशक संघला विशेष वाइ राप्सीमानमी ह्राङनीदा ङन्से मैजेन लबाला मुला। युल युलरी स्युबा, नाम्सा नाम्सारी स्युबा। दारे याङ तामाङ बिसीमान याङ पेला आदे। तामाङ बिसीमानमी याङ झन दारेम योल धोन्सीमान हातोला। ज्याबा ज्याबा फिल्म सोसीनाम युलबरी ज्याबा सङ्ग्युर बोरबारी। लाइभ। चलचित्र निर्देशक संघसे ह्राङनी मुखुन्दा फ्याफुल्जी। तामाङ चलचित्र निर्देशक संघसे ह्राङनी मुखुन्दा फ्याफुल्जी। 2062-63को जनआन्दोलनमा पनि मजाले सडकमा नाचेको थियो, अहिले 81 सालमा आएर पनि सडकमा नाच्दैछु।
5-10 जना
त्यो बेलाको सङ्घर्षको फल हो क्या
अहिले। त्यतिखेरको सङ्घर्षको फल हो, जब
त्यो बेला सङ्घर्ष गर्‍यौँ हामीले।
एकदमै, हामी 19 वर्षको थियौँ म त्यतिखेर, अहिले आएर 81 सालमा। हजुर। जनआन्दोलनको बेलामा 62-63मा चाबेलको नेतृत्व गरेर हिँडेको मान्छे हो, चाबेल हिँडेको।
सबैलाई बधाई छ।
हामी सबैलाई बधाई छ है। मरेर बाँचेको छु, नाफाको जिन्दगी हो मेरो त, होइन? पटक पटक मरेको छु। जनआन्दोलनपछि म दुईचोटि ठुलो बिरामीबाट मरेर बाँचेको छु। आज 81 सालमा आएर हाम्रो कमसेकम हाम्रो तामाङ, त्यसै गरी नेवारी दुईटा भाषा चाहिँ हामीले सरकारी कामकाजीको लागि पनि सरकारी भाषाको चाहिँ हामीले मान्यता पाएका छौँ। यो गर्व गर्नुपर्छ, यो हाम्रो ठुलो उपलब्धि हो। अझै धेरै काम गर्नु बाँकी छ। अब फुटेर होइन, जुटेर लाग्नुपर्छ है।
होइन सर? हजुर के बोलिदिनुहोस् न।
सबैलाई फ्याफुल्ला। यो हाम्रो ऐतिहासिक सुरुवात हो।
लामा कोशी परिवार
अब यसलाई निरन्तर दिँदै सबै जात जातिको आत्मसम्मान हुने गरी सबै प्रदेशमा लागू हुनुपर्छ भन्ने मान्यता हो।
खै रामभक्त
यो हुँदै अगाडि हिजोको दिनको जनयुद्ध जनआन्दोलनदेखिको उपलब्धिलाई अब संस्थागत क्रममा बढ्दैछ। अब बिस्तार बिस्तार क्रमबद्ध रूपमा यसै गरी अगाडि बढ्नुपर्छ, जानुपर्छ, हुँदै जान्छ भन्ने भन्दै लासो फ्याफुल्ला जोजोलप्पा
अजित मान बुढा एक्लै।
जोजोलोपा फ्याफुल्जी तारेमाम होइन।
सम्पूर्णलाई।
आज हामीले साँच्चीकै 300 वर्ष अगाडिदेखि दमन भएको हाम्रो आफ्नो भाषामा चाहिँ हामीले 300 वर्ष पछाडि आज हामीले चाहिँ आफ्नो भाषामा अब सरकारी काम कार्यहरू गर्न पाउने मान्यता आजबाट प्राप्त हुँदैछ। र यो खुसियालीमा हामी सडकमा चाहिँ हाम्रो खुसियाली मनाउँदैछौँ। र तपाईँ देश विदेश जहाँ रहे पनि एउटा कुरो आफ्नो मातृभाषा र आफ्नो कला संस्कृति परम्परा रीतिरिवाजलाई कहिले नबिर्सिनुहोस्, होइन?
एकदम त्यही ठुलो कुरा हो।
जब हाम्रो रीतिरिवाज रहँदैन तब हाम्रो आफ्नो अस्तित्व नै रहँदैन, जाँदै रहँदैन, विस्थापित हुन्छ।
त्यही भएर आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई, वेशभूषालाई चाहिँ
त्यो हुनाले नछोडौँ, अरूको धर्मलाई पनि सम्मान गरौँ र आफ्नो कला संस्कृति धर्मलाई पनि नछोडौँ, जोगाइराखौँ।
जोगाइराखौँ, सम्वर्धन प्रवर्धन गरौँ।
नेपाली हुनुमा गर्व छ होइन त सर?
हजुर, एकदम एकदम।
एकदमै। मलाई त तामाङ हुनुमा असाध्यै गर्व छ।
याङ तामाङला चु ल्युइठिमी ज्याबा तबान मुला, ज्याबा तसी निला।
ल राङ्नी हजुर हो र, जताबाट निस्किने हाम्रै हो, हामी नै हो। अब 80 81 त जिम्लम, 81 80 त जिम्लम।
हो, 80 हो के? होइन, कसरी 80 हुन्छ?
ए ऊ चाहिँ 80मा भएको हो क्या, त्यो चाहिँ के अरे विवेक चाहिँ 80मा भएको हो क्या, विवेक पारित चाहिँ
क्याबिनेटमा पारित भएको 80 भएको हो, अहिले शुभारम्भ मात्रै अहिले भएको।
81 लेख्दाखेरि नि हुन्थ्यो।
कानुन चाहिँ व्यवहारमा 80मा बनेको रहेछ, त्यसले गर्दा चाहिँ हो क्या। कानुन 80मा बन्यो, होइन, पारित चाहिँ भर्खर मात्रै भएको।
80मा ऊ लेखेन। कसो लाने याङ नआलान खिच्यो है, योङ नआलान बिस्तार खिच्यो ल
ह्यान्डिक्राफ्ट
होइन।
ह्यान्डिक्राफ्ट गरे क्या।
अब अहिले एकछिनमा तपाईँहरूलाई लाइभ देखाउँछु है। अहिले हामी जम्मा हुँदैछौँ, अहिले मास्क देखाउँछु तपाईँहरूलाई।